सुरु गर्नुभन्दा अगाडि एउटा सानो कल्पना गरौँ है। मानौ कोही एउटा म्याराथन दौडिरहेको छ अनि दौडकै बीचमा अचानक प्रशिक्षकले उसको काँधमा एउटा गह्रो झोला भिराइदिन्छन्।
ओहो, त्यो त एकदमै गाह्रो अवस्था भयो नि। दौडिरहेको बेला झन भारी।
हो नि, स्वाभाविक हो। सुरुमा त जो कोहीलाई पनि आत्तिने अवस्था आउँछ। पाइला भारी हुन्छन् अनि मनमा लाग्न सक्छ यो के अन्याय हो।
हजुर, पक्कै पनि।
तर हेर्नुहोस् है, केही बेरमै बाटोमा एउटा भयानक हुरी बतास चल्न थाल्छ। जो जो हल्का थिए उनीहरू त हावाको हुरीले उडेर लड्छन्। तर त्यो गहरो झोला बोक्ने व्यक्ति भने आफ्नो वजन र सन्तुलनका कारण ढल्दैन। ऊ बिस्तारै अघि बढिरहन्छ। अब भन्नुहोस् त, के त्यो झोला बोक्ने व्यक्तिलाई अब त्यो भारी श्राप जस्तो लाग्ला कि वरदान?
पक्कै पनि वरदान जस्तै भयो। सायद त्यो भारी नै उसको सबैभन्दा ठूलो रक्षक बन्न पुग्यो, होइन र? किनकि त्यसले नै उसलाई हावामा उड्नबाट बचायो र जमिनमा स्थिर राख्यो नि।
ठ्याक्कै, एकदम सही कुरा। र आजको हाम्रो यस गहिरो विमर्शको केन्द्रबिन्दु पनि नि यही एउटा अनौठो र विरोधाभासपूर्ण अवस्था नै हो।
हजुर।
आज हामी merojyotish.comबाट साभार गरिएको विक्रम सम्वत 2083 सालको मेष राशिको वार्षिक राशिफलभित्र प्रवेश गर्दैछौँ।
यो एकदमै चासोको विषय हो।
हो, र यो स्रोत सामग्रीको आधारमा हामी यस्तै केही रोचक प्रवृत्तिहरू देखिरहेका छौँ। आजको हाम्रो मुख्य मिसन भनेकै यो बुझ्ने प्रयास गर्नु हो कि मेष राशिका लागि आउँदो वर्ष कर्मक्षेत्र, आर्थिक अवस्था, शिक्षा, पारिवारिक जीवन र स्वास्थ्यमा कस्ता भित्री संयन्त्रहरूले काम गर्दैछन्।
एकदम। यो कुनै सामान्य भविष्यवाणी पढेर सुनाउने काम होइन।
होइन नि, यो त ती घटनाहरू पछाडिको भनौँ न किन र कसरी बुझ्ने एउटा गहिरो यात्रा हो। ल, अब यसलाई खोतलेर हेरौँ।
हुन्छ, अगाडि बढौँ।
स्रोतका अनुसार नि 2083 साल मेष राशिका लागि एउटा यस्तो वर्ष हो जहाँ एकातिर शनिको साढे सातीको ठूलो दबाव छ अनि अर्कोतिर बृहस्पतिको अनुकूलता पनि छ। यो सुन्दैमा निकै ठूलो ब्रह्माण्डीय रस्साकसी जस्तो लाग्छ कि मलाई त।
यो साँच्चै नै एउटा रोचक रस्साकसी हो। यहाँ चाखलाग्दो कुरा के छ भने मेष राशि आफैमा एउटा अग्नि अर्थात् आगोको तत्त्व भएको राशि हो।
आगो, हजुर।
मेष राशिको प्रभाव भएका मानिसहरूलाई सामान्यतया छिटो कुद्न, तत्काल निर्णय लिन र एकदमै ऊर्जावान रहन मनपर्छ नि त।
एकदम एक्टिभ हुने स्वभाव होइन?
हो, तर जब शनिको साढे साती सुरु हुन्छ, यो भनेको त त्यो बलिरहेको आगोमाथि बिस्तारै बाक्लो माटो खन्याए जस्तै हो क्या।
ओहो, आगोमा माटो, त्यो त निम्न खोजे जस्तो भयो नि।
त्यही त। साढे सातीको कुरा गर्दा धेरै मानिसहरू त्रसित पनि हुन्छन्, तर यसको पछाडिको विज्ञान वा भनौँ न संयन्त्र अलि फरक छ।
कस्तो फरक?
साढे साती भनेको शनिको 7.5 वर्ष लामो चक्र हो, जहाँ शनि ग्रह मानिसको चन्द्रमाको नजिक र माथिबाट गुज्रिन्छ। अब ज्योतिषशास्त्रमा चन्द्रमाले हाम्रो मन र भावनालाई प्रतिनिधित्व गर्छ।
हजुर, चन्द्रमा भनेको मन।
अनि शनि भनेको असाध्यै ढिलो, चिसो र यथार्थवादी ग्रह हो। जब यो चिसो र ढिलो ग्रह भावनाको केन्द्रमा बस्छ, यसले मनलाई भारी बनाइदिन्छ के।
ए, भनेपछि यो कुनै बाहिरी राक्षसले दुःख दिएको जस्तो होइन रहेछ?
होइन होइन,
बरु आफ्नै मनभित्र अचानक एउटा गम्भीरता र भारीपन थपिएको जस्तो अवस्था पो रहेछ, होइन त?
बिल्कुल। त्यही भएर स्रोतले प्रष्ट रूपमा भनेको छ कि यस वर्ष कार्यक्षेत्रमा निकै कडा प्रतिस्पर्धा हुनेछ र शत्रुपक्ष सक्रिय रहनेछन्।
काममा अलि गाह्रै हुने देखियो।
तर यसको पछाडिको कारण के हो भने नि, शनिले कार्यक्षेत्रमा रहेका सबै कमजोरीहरूलाई सतहमा ल्याइदिन्छ। यदि विगतमा हतारमा काम गरिएको थियो वा कुनै सर्टकट अपनाइएको थियो भने।
सर्टकट त शनिलाई मन पर्दैन होला।
फिट्टिकै मन पर्दैन। शनिले त्यसलाई चल्नै दिँदैन अनि प्रतिस्पर्धीहरूले त्यही कमजोरीमा प्रहार गर्छन्। त्यसैले हरेक निर्णयमा असाध्यै धेरै सावधानी र धैर्यताको आवश्यकता पर्छ।
बुझेँ।
तर यहाँनिर कथाको अर्को महत्त्वपूर्ण पाटो पनि छ नि। स्रोतका अनुसार जेठ महिनाको उत्तरार्धदेखि बृहस्पतिको गोचर अनुकूल हुँदैछ।
यो जेठपछिको परिवर्तनलाई मैले पढ्दा नि मलाई हाम्रा प्राचीन गुरुकुलका ती कडा गुरुहरूको याद आयो के।
कडा गुरुहरू कसरी?
जस्तै ती गुरुहरूले आफ्ना शिष्यहरूलाई सुरुमै कुनै ज्ञान वा मन्त्र सिकाउनुको सट्टा महिनौसम्म जंगलमा लगेर दाउरा चिर्न र पानी बोक्न लगाउँथे नि त।
ए हजुर हजुर।
अनि शिष्यहरूलाई लाग्थ्यो होला, मैले यहाँ आएर के गल्ती गरेँ, किन यस्तो दुःख?
तर जब उनीहरूको शरीर बलियो हुन्थ्यो र अहंकार गल्थ्यो, अनि मात्र गुरुले असली ज्ञान दिन्थे।
एकदम सान्दर्भिक उदाहरण।
यहाँ शनि भनेको त्यही दाउरा चिर्न लगाउने कडा गुरु जस्तै देखियो, जसले सुरुमा निकै रगर्छ अनि जेठपछि जब बृहस्पति सक्रिय हुन्छन्, त्यो भनेको गुरुले अन्तत ज्ञान र सफलताको ढोका खोलिदिए जस्तै हो। के मैले सही बुझेँ त?
एकदम सही बुझ्नुभयो। यो उदाहरणले ठ्याक्कै त्यही प्रक्रियालाई बुझाउँछ। शनिले मानिसलाई माझ्न चाहन्छ र जब त्यो अनुशासन कायम हुन्छ अनि बृहस्पतिको प्रभावले काम गर्न थाल्छ। बृहस्पति भनेको विस्तार, अवसर र ज्ञानको ग्रह हो। स्रोतका अनुसार जेठपछि कार्यक्षेत्रमा स्थायित्व आउने, नयाँ अवसर मिल्ने र भौतिक उपलब्धिहरू प्राप्त हुने कुरा छ।
भनेपछि प्रतिफल त राम्रै रहेछ नि।
प्रतिफल राम्रो छ, तर शर्त एउटै छ। त्यो गुरुकुलको शिष्यले जस्तै दाउरा चिरेको हुनुपर्छ। हतारमा निर्णय लिएर गुरुकुल नै छोडिनेहरूले बृहस्पतिको फल पाउँदैनन्।
धैर्यता नहुनेहरू आउट भए।
त्यही त। त्यसैले जो जसले आफ्नो करियरमा नयाँ कदम चाल्दै हुनुहुन्छ, उहाँहरूका लागि यो समय भावनामा बगेर होइन, रणनीतिक र स्थिर मनोवृत्तिका साथ अघि बढ्ने समय हो।
पख्नुहोस् है, यो कार्यक्षेत्रको कुरा गर्दा मलाई अर्को एउटा पाटोले सोचमग्न बनाइरहेको छ।
कुन पाटोले?
हेर्नुहोस्, यदि शनिले हामीलाई यति धेरै अनुशासित हुन र सर्टकट नअपनाउन बाध्य बनाइरहेको छ भने यसको प्रत्यक्ष असर पक्कै पनि हाम्रा आर्थिक निर्णयहरूमा पनि पर्छ होला।
पक्कै पर्छ।
किनकि काममा आउने दबावले मानिसको खर्च गर्ने बानी वा लगानी गर्ने शैलीलाई पुरै बदल्न सक्छ नि त। स्रोतले आर्थिक अवस्थालाई समग्रमा मध्यम फलदायी भनेको छ।
हजुर, आम्दानी यथावत रहे पनि खर्चको चाप बढ्ने कुरा छ।
हो, तर यहाँनिर एउटा असाध्यै ठूलो विरोधाभास छ के, जसले मलाई अलिकति अलमलमा पार्यो।
कस्तो विरोधाभास?
हेर्नुहोस् है, स्रोतले स्पष्ट भनेको छ कि सेयर बजारमा प्रतिफल मध्यम रहनेछ अनि जलसम्बन्धी व्यवसायमा पनि सीमित उपलब्धि मात्र छ। तर लगत्तै अर्को लाइनमा भनिएको छ कि भूसम्पत्ति अर्थात् जग्गा, जमिन अनि वस्त्र र आभूषणको कारोबारमा भने निकै राम्रो लाभ हुनेछ।
हजुर।
अब मलाई भन्नुहोस्, लगानी त लगानी नै हो नि। सेयर बजार जस्तो छिटो प्रतिफल दिन सक्ने क्षेत्रमा चाहिँ खासै फाइदा नहुने, तर जग्गा जमिन वा सुनचाँदी जस्ता क्षेत्रमा किन यति धेरै प्रगति?
यो एकदम राम्रो प्रश्न हो।
के यो वर्ष अस्थिर सम्पत्तिभन्दा देखिने र छुन सकिने भनौँ न ट्यान्जिबल सम्पत्तिमा मात्र लगानी गर्नु सुरक्षित हो त?
हो, यहाँनिर हामीले फेरि ग्रहहरूकै चरित्रलाई बुझ्नुपर्ने हुन्छ। जस्तै सेयर बजार भनेको हावा र पानी जस्तै हो, आज माथि छ, भोलि तल झर्छ।
एकदमै अस्थिर।
यो अस्थिर छ र यसमा अलि सर्टकटबाट पैसा कमाउने मनोविज्ञान जोडिएको हुन्छ। अनि अघि हामीले के कुरा गर्यौं?
शनिले सर्टकटलाई घृणा गर्छ।
हो नि। त्यसैले सेयर बजार जस्ता अस्थिर क्षेत्रमा शनिले खासै साथ दिँदैन। तर अर्कोतर्फ जग्गा जमिन वा घर जग्गा भनेको पृथ्वी तत्व हो।
ठोस कुरा भयो।
यो ठोस छ, यसलाई बन्न र यसको मूल्य बढ्न समय लाग्छ। सुन वा आभूषणलाई पनि खानीबाट निकालेर पिटेर आकार दिन लामो समय लाग्छ नि त।
हो, राताराता हुँदैन त्यो।
यी कुराहरू शनिको चरित्रसँग मेल खान्छन्, ढिलो, स्थायी र ठोस। त्यसैले स्रोतले स्पष्ट रूपमा जग्गा जमिन र आभूषणको कारोबारलाई फाइदाजनक देखाएको हो।
ए, बल्ल कुरा बुझियो।
यसले लगानी गर्नेहरूलाई आफ्नो पुँजीलाई हावामा उड्न दिनुको सट्टा जमिनमा गाड्न अर्थात् सुरक्षित र दीर्घकालीन क्षेत्रमा लगाउन संकेत गरिरहेको छ।
यसको मतलब यो वर्ष आफ्नो पोर्टफोलियोलाई फास्ट मनीबाट स्लो मनीतर्फ सार्नु बुद्धिमानी हुनेछ।
एकदम सही।
अनि मलाई लाग्छ यो स्थिरता र ढिलो प्रतिफलको सिद्धान्त भौतिक सम्पत्तिमा मात्र नभएर हाम्रो बौद्धिक सम्पत्ति अर्थात् शिक्षामा पनि लागू हुँदैछ, होइन त?
ठ्याक्कै त्यही प्याटर्न शिक्षामा पनि देखिन्छ। स्रोत सामग्रीका अनुसार वर्षको सुरुमा अध्ययनमा सामान्य उतार चढाव र एकाग्रताको कमी देखिन सक्छ।
सुरुमा फोकस गर्न अलि गाह्रो हुने।
हजुर, तर उत्तरार्धमा गएर उच्च शिक्षा, अनुसन्धान र वैदेशिक अध्ययनमा उच्च सफलता मिल्ने कुरा छ। अब यहाँनिर अनुसन्धान भन्ने शब्दमा अलिकति ध्यान देऊ न।
हजुर, रिसर्च।
अनुसन्धान भनेको के हो त? यो कुनै एक दिनमा पढेर सकिने कुरा त होइन।
आहा, महिनौ लाग्छ।
यसलाई महिनौ वा वर्षौंको धैर्यता, गहिरो अध्ययन र एकान्तवास चाहिन्छ। शनिले मानिसलाई एकान्त मन पराउने र गहिराईमा पुगेर काम गर्ने बनाउँछ।
भनेपछि सतहमा पौडिनेहरूलाई गाह्रो पर्ने भयो।
हो, त्यसैले जो विद्यार्थीहरू सतही पढाइमा मात्र सीमित हुन्छन्, उनीहरूलाई वर्षको सुरुमा गाह्रो हुन्छ। तर जसले अनुसन्धान वा लामो समयको साधना चाहिने विषय रोजेका छन्, उनीहरूका लागि पछिल्लो समय निकै फलदायी साबित हुन्छ।
यहाँनिर कुरा निकै रोचक बन्छ है। हामीले अहिलेसम्म बाहिरी संसारको कुरा गर्यौं।
हजुर।
कार्यक्षेत्रमा शत्रुहरू सक्रिय छन्, प्रतिस्पर्धाले सास फेर्न गाह्रो बनाएको छ, आर्थिक रूपमा पनि खर्चको चाप छ र पाइला पाइलामा सतर्क हुनु परेको छ। बाहिर हेर्दा त पुरै युद्ध मैदान जस्तो देखियो नि।
युद्ध मैदान नै भन्दा पनि हुन्छ।
तर जब म स्रोतले दिएको पारिवारिक र सामाजिक जीवनको विवरण पढ्छु नि, त्यहाँ ठ्याक्कै उल्टो तस्बिर छ के।
कस्तो उल्टो?
जस्तै परिवारबाट भावनात्मक समर्थन मिल्ने, प्रेम सम्बन्ध प्रगाढ हुने र समाजमा मान सम्मान बढ्ने कुरा उल्लेख छ। अब बाहिर यति धेरै तनाव हुँदाहुँदै घरभित्र र समाजमा चाहिँ कसरी यति राम्रो अवस्था सिर्जना हुन सक्छ? यो त अलि अस्वाभाविक जस्तो लागेन र?
बाहिरबाट हेर्दा यो विरोधाभास जस्तो पक्कै देखिन्छ, तर यसभित्र एउटा गहिरो मनोवैज्ञानिक र ज्योतिषीय संयन्त्रले काम गरिरहेको हुन्छ।
कसरी?
पहिलो कुरा त ज्योतिषीय दृष्टिकोणबाट हेर्दा बृहस्पतिको दृष्टि पारिवारिक र सामाजिक भावमा परिरहेको हुन्छ, जसले त्यहाँ शान्ति र सद्भाव ल्याउँछ।
ए, बृहस्पतिको सकारात्मक प्रभाव।
हजुर, तर यसलाई अलिकति मनोवैज्ञानिक रूपले पनि हेरौँ न।
हुन्छ।
जब मानिस कार्यक्षेत्रमा चौतर्फी दबावमा हुन्छ र बाहिरी साथीभाइ वा सहकर्मीहरूले धोका दिन थाल्छन्, तब उसले बल्ल आफ्नो वास्तविक आश्रयस्थल चिन्छ के।
त्यो भनेको त परिवार हो।
हो नि। बाहिरी तनावले मानिसलाई आफ्नो जीवनसाथी, सन्तान र नजिकका मानिसहरूप्रति बढी कृतज्ञ बनाउँछ। बाहिरको धोकाले घरभित्रको मायाको महत्त्व बुझाउँछ। यही कारणले प्रेम सम्बन्ध र पारिवारिक जीवनमा प्रगाढता आउने हो।
आहा, यो त निकै गहिरो कुरा पो भयो त। बाहिरको हुरी बतासले पो हामीलाई घरको जग कति बलियो रहेछ भनेर महसुस गराउँदो रहेछ।
एकदम।
अनि त्यही घरभित्रको शान्तिले सायद बाहिर गएर लड्ने ऊर्जा पनि दिन्छ होला। तर स्रोतले राजनीतिक, कूटनीतिक र सामाजिक क्षेत्रमा सक्रिय व्यक्तिहरूको सार्वजनिक छविमा पनि सुधार आउने कुरा गरेको छ नि।
हजुर, गरेको छ।
काममा शत्रु लागे पनि समाजले चाहिँ किन सम्मान गर्छ त? यो पनि एउटा प्रश्न उठ्छ नि।
यसको कारण के हो भने शनिले मानिसलाई अनुशासित र जिम्मेवार देखाउँछ। जब तनाव र चुनौतीका बीच पनि धैर्यताका साथ आफ्नो काम गरिरहेको देखिन्छ नि, समाजले त्यो गम्भीरता र परिपक्वतालाई नोटिस गर्छ के।
ए, मान्छे स्थिर छ भन्ने सन्देश जाने भयो।
मानिसलाई समाजले विश्वास गर्छ नि त। त्यसैले सार्वजनिक छवि सुधार्न यो वर्ष अनुकूल छ भनिएको हो।
बुझे।
नजिकका प्रतिस्पर्धीले खसाल्न खोजे पनि टाढाबाट हेर्ने ठूलो जनमानसले त्यो धैर्यताको कदर गर्छ।
यो साँच्चै नै एउटा बलियो सुरक्षा कवच हो। तर बाहिरी संसारको यो निरन्तरको दौडधुप, शत्रुपक्षको सामना र मानसिक दबावलाई शरीरले चाहिँ कसरी झेल्छ त?
यो एकदमै महत्त्वपूर्ण पाटो हो।
विशेष गरी शनिको यति लामो प्रभाव शरीरमा पर्दा स्वास्थ्यको पाटोलाई त पक्कै पनि सामान्य रूपमा लिन मिल्दैन होला। स्रोतले स्वास्थ्य मध्यम रहने र विशेष गरी वातविकार अनि हाड जोड्ने सम्बन्धी समस्या आउन सक्ने कुरा औल्याइएको छ। यो वातविकार भनेको चाहिँ खासमा के हो?
स्वास्थ्यको कुरा गर्दा यो वात विकार भन्ने शब्दलाई अलिक गहिरिएर बुझ्न जरुरी छ। आयुर्वेदमा तीनवटा दोष हुन्छन्, वात, पित्त र कफ।
हजुर।
वात भनेको हावा र आकाश तत्त्वको मेल हो, जसले शरीरमा हुने सबै प्रकारका गति र हाम्रो स्नायु प्रणाली अर्थात् नर्भस सिस्टमलाई नियन्त्रण गर्छ।
अनि शनिसँग यसको कनेक्सन के त?
अब शनिको प्रकृति के हो त भन्दा शनि सुक्खा र चिसो ग्रह हो। जब शरीरमा लामो समयसम्म तनाव र मानसिक दबाव पर्छ अनि दौडधुप बढ्छ, शरीरको चिसो र सुक्खापन बढ्न थाल्छ। यसले गर्दा वात प्रकुपित हुन्छ वा भनौँ वात बढ्छ।
अनि जब हावा वा वात शरीरमा बढ्छ, त्यसले जोड्नीहरूमा सुक्खापन ल्याउँछ, जसले गर्दा हाड जोड्ने दुख्ने वा नसा दुख्ने समस्या देखिन्छ।
एकदम सही।
यो त पूर्ण रूपमा एउटा साङ्लो जस्तै जोडिएको कुरा पो रहेछ त। दिमागको तनावले शरीरको रसायन बदल्ने अनि त्यसले जोड्नीमा असर गर्ने।
हो नि, मानसिक सन्तुलन गुम्दा त्यसको पहिलो असर हाम्रो पाचन प्रणाली र स्नायु प्रणालीमै पर्छ।
त्यसैले स्रोतले सन्तुलित आहार र नियमित व्यायामलाई ऐच्छिक नभएर अनिवार्य शर्तको रूपमा राखेको छ। शरीरलाई सुक्खा हुन नदिन र वातलाई शान्त राख्न तेल मालिस गर्ने, तातो र पौष्टिक खाना खाने कुराहरू यहाँ जोडिन आउँछन्।
अब यो मानसिक सन्तुलन र वात विकारलाई शान्त राख्ने सन्दर्भमा स्रोतले केही समाधानका उपायहरू पनि दिएको छ नि?
हजुर, दिएको छ।
जस्तै शनि मृत्युञ्जय मन्त्र, शनि स्तोत्रको जप, भगवान शिवको आराधना। अझ मलाई सबैभन्दा चाखलाग्दो लागेको कुरा चाहिँ शनिबारको दिन पीपलको वृक्षको दर्शन गर्ने, छुने र जल अर्पण गर्ने कुरा छ।
यो उपाय धेरैले सुन्नु भएको होला।
हो। अब मन्त्र जप्ने वा रुख छुने कुरा सुन्दा कतिपयलाई यो पुरानो अन्धविश्वास वा परम्परागत कर्मकाण्ड जस्तो मात्र लाग्न सक्छ के, तर के यसको पछाडि कुनै वैज्ञानिक वा मनोवैज्ञानिक आधार पनि छ त?
पक्कै पनि छ। यदि हामीले यसलाई आधुनिक मनोविज्ञान र ऊर्जा विज्ञानको चस्माबाट हेर्यौं भने नि यी उपायहरू निकै अर्थपूर्ण छन्।
कसरी?
अघि हामीले वाताविकारको कुरा गर्यौं नि, जसले मानिसलाई हावामा उडे जस्तो अस्थिर र चिन्तित बनाउँछ।
हजुर।
आधुनिक मनोविज्ञानमा यस्तो अत्यधिक मानसिक उडानलाई रोक्न ग्राउन्डिङ प्रविधिको प्रयोग गरिन्छ। जब मानिस खाली खुट्टा जमिनमा टेक्छ वा पिपल जस्तो विशाल रुखलाई छुन्छ, उसले आफ्नो शरीरको अतिरिक्त र अस्थिर ऊर्जालाई पृथ्वीमा पठाउँछ।
ए, भनेपछि त्यो विशाल पिपलको रुख एउटा यस्तो लङ्गर जस्तो भयो जसले वातविकारले उडाएर लैजान लागेको बेलुन जस्तो हाम्रो मनलाई तानेर जमिनमा स्थिर राख्न मद्दत गर्छ।
ठ्याक्कै त्यही हो।
अनि मन्त्रको हकमा पनि सायद त्यही सिद्धान्त लागू हुन्छ होला नि, जस्तो कि ओम शं शनैश्चराय नमः मन्त्र जप गर्दा हामीले कुनै जादु गरिरहेका हुँदैनौँ।
अह, जादु होइन।
बरु आफ्नै श्वास प्रश्वास र आवाजको तरङ्गमा ध्यान केन्द्रित गरेर बाहिरी कोलाहलबाट आफूलाई अलग गरिरहेका हुन्छौँ। यो त माइन्डफुलनेसको एउटा गहिरो अभ्यास पो रहेछ त।
हो नि, मन्त्र जप गर्दा उत्पन्न हुने ध्वनि तरङ्गले हाम्रो स्नायु प्रणालीलाई शान्त बनाउँछ। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूले दिने तनाव र आर्थिक चिन्ताहरूले जसरी हाम्रो दिमागलाई थकाउँछन्, त्यसलाई रिसेट गर्न यी अभ्यासहरू असाध्यै प्रभावकारी हुन्छन्। त्यसैले स्रोतले दिएका यी उपायहरू केवल धार्मिक आस्था मात्र नभएर वर्षभरि आउन सक्ने मानसिक आँधीलाई झेल्ने मनोवैज्ञानिक हतियारहरू पनि हुन्।
त्यसो भए यी सबैको अर्थ के हो त? आजको यो विस्तृत विश्लेषणलाई एकै ठाउँमा राखेर हेर्दा एउटा प्रष्ट चित्र बन्छ नि, होइन?
पक्कै बन्छ।
2083 साल मेष राशिका लागि उड्ने वर्ष होइन, जरा गाड्ने वर्ष हो। काममा शनिले कडा परीक्षा लिनेछ, तर त्यो परीक्षा पास गरेपछि बृहस्पतिले जेठपछि राम्रो प्रतिफल दिनेछ।
हजुर।
पैसा सजिलै आउने ठाउँमा जोखिम छ, तर माटो र जमिनमा गरिएको लगानी सुरक्षित छ। बाहिर युद्ध छ, तर घरभित्र र समाजमा गहिरो शान्ति र सम्मान छ।
निष्कर्षमा भन्नुपर्दा यो वर्ष जति धेरै धैर्य र संयम अपनाइन्छ, त्यति नै धेरै सफलता हात पर्छ। चुनौतीहरूलाई बाधाको रूपमा नभई आफूलाई बलियो बनाउने तालिमको रूपमा लिन सके यो वर्षले दीर्घकालीन सफलताको बलियो जग बसाल्नेछ।
कुरा एकदमै स्पष्ट छ, तर यो छलफललाई भिट मार्नु अघि यी सबै स्रोत सामग्री र विश्लेषणलाई हेर्दा मेरो मनमा एउटा निकै रोचक विचार आइरहेको छ के।
ए, कस्तो विचार? भन्नुहोस् न।
हेर्नुहोस् है, स्रोतले स्पष्ट रूपमा भनेको छ कि जल सम्बन्धी व्यवसायमा प्रतिफल सीमित छ। अर्कोतर्फ स्वास्थ्यमा वातकार अर्थात् हावाको समस्या देखिन सक्छ। पानी र हावा दुवै प्रकृतिका चञ्चल र अस्थिर तत्त्वहरू हुन् नि।
हजुर, एकदम चञ्चल हुन्छन्।
तर यसको ठिक उल्टो जग्गा जमिन अर्थात् पृथ्वी तत्त्वको कारोबारमा भारी लाभ छ। अनि पिपलको रुखलाई छुँदा अर्थात् जमिनसँग जोडिँदा सकारात्मक ऊर्जा मिल्छ। अब मेष राशि आफैमा एउटा अग्नि तत्त्व भएको राशि हो। आगोलाई हावाले उडाउँछ र पानीले निमाउँछ। तर आगो जब पृथ्वी वा चुलोमा सुरक्षित हुन्छ, त्यसले उपयोगी काम गर्छ।
एकदम गहिरो कुरा।
के यसको अर्थ यो होइन र कि 2083 सालमा मेष राशिको प्रभाव भएका मानिसहरूले आफ्नो त्यो चञ्चल अग्नि स्वभावलाई हावा र पानी जस्ता अस्थिर तत्त्वहरूबाट टाढा राखेर पूर्ण रूपमा पृथ्वी जस्तै स्थिर, शान्त र जमिनसँग जोडिएर राख्नुपर्छ?
हजुर।
सायद यो वर्ष मेष राशिका लागि आगोको ज्वाला बनेर बाहिर दन्किने वर्ष होइन, बरु भित्रभित्रै ताप दिइरहने कोइला बन्ने वर्ष हो कि?
ओहो, यो साँच्ची नै एउटा गहिरो र दार्शनिक संश्लेषण हो। प्रकृतिका तत्त्वहरू र हाम्रो जीवनको दिशा बीचको यो सम्बन्धले पक्कै पनि नयाँ ढङ्गले सोच्न बाध्य बनाउँछ।
हो नि।
अस्थिरताबाट जोगिएर स्थिरताको चुल्होमा आफूलाई सुरक्षित राख्नु नै यो वर्षको असली ब्रह्माण्डीय सन्देश हुन सक्छ।
सुरुमा हामीले जसरी यो वर्षलाई एउटा भारी बोकेर म्याराथन दौडिएको अवस्थासँग तुलना गरेका थियौँ, सायद त्यो भारीले नै हामीलाई हावामा उड्नबाट बचाउनेछ। प्रकृतिका यी तत्त्वहरू र हाम्रो जीवनबीचको यो गहिलो सम्बन्धको बारेमा सुन्ने सबैले पक्कै पनि मनन गर्नुहुनेछ भन्ने आशा छ।
हजुर, पक्कै पनि।
ज्ञान र विमर्शको यो गहिरो यात्रामा सँगै जोडिनुहुने सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो अध्ययनलाई हामी यहीँ विश्राम दिन्छौँ। सुरक्षित रहनुहोस् र धैर्यताका साथ अघि बढ्नुहोस्।